नेपाली राजनीतिका सबैभन्दा संघर्षशील नेताका रूपमा आफ्नो परिचय बनाउन सफल गणेशमान सिंह नेपाली मन र मुटुमा सर्वोच्च नेताका रूपमा बस्न सफल छन्। राणाहरूबाट क्रूर व्यवहार गरिँदा समेत आफू सधैँ जनताको पक्षमा उभिने चेतावनी दिँदै राणाहरूको निद हराम गराएका कारण उनलाई लौह पुरुषका रूपमा समेत चिनिन्छ। नेपालमा संघर्षपूर्ण गाथा बोकेका थोरै नेता मध्ये गणेशमान सिंह एक हुन्। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको यङ्खमा जन्मिएका नेता गणेशमान सिंह सुब्बा ज्ञानमान सिंह र सुभद्रा कुमारीका ज्येष्ठ सुपुत्र थिए। आफ्ना बाजे हरिमान र पिता ज्ञानमानको अल्पायुमा निधन भएकोले गणेशमानको लालन पालन जेठा बाजे सरदार रत्नमान श्रेष्ठबाट भएको थियो। दरबार हाई स्कुलमा कक्षा 6 मा पढ्दा राणाका छोराछोरीलाई आधार नगरेका कारण विक्रम सम्वत 1984मा विद्यालयबाट निष्कासित गणेशमान बहिदारको पदमा सरकारी सेवामा प्रवेश गरेका थिए। राणाको दरबार अगाडि साइकल कुदाएका कारणले सिंहले सजाय भोग्नु परेको थियो। भारतबाट नेपाल आएको बेला 1997 सालमा नेपालको जेठो राजनैतिक दल राष्ट्रिय प्रजा परिषदको सदस्यबाट उनले नेपालमा राजनैतिक जीवनको सुरुवात पनि गरेका थिए। प्रजा परिषदको सदस्यता लिएको 2 हप्तापछि नै अर्थात् विक्रम सम्वत 1997 असारमा नै उनको मंगला देवीसँग विवाह भयो र गृहस्थ जीवन पनि सुरु भयो। 1997कै कार्तिक महिनामा राजनैतिक कारणले गिरफ्तारीमा परे उनी। तत्कालीन राणा सरकारले उनलाई सर्वस्व हरणसहित आजीवन कारावासको सजाय दियो। उनीसँगै जेल परेका गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई भने मृत्युदण्ड नै दियो। जन्मजात विद्रोही गणेशमान सिंहलाई राणाको पर्खालले धेरै दिन कैद गरिरहन सकेन। 2001 साल वैशाखमा रातिको समयमा उनी भद्रगोल जेलको पर्खाल नागेर कैद मुक्त भए। जेलबाट भागेपछि उनी कृष्णबहादुर प्रधानका नाममा राणा विरोधी अभियान चलाउँदै राणा शासकहरूद्वारा देश निकाला गरिएका नेपालीहरूको बसोबास क्षेत्र भारतको दार्जीलिङ, सिक्किम, कालिम्पोङ, कोलकाता, बनारस र लाहोरसम्म पुगे। यसै क्रममा उनको कोलकातामा बीपी कोइरालासँग 2001 सालमा सम्पर्क भएको हो। विश्वेश्वरसँग मिलेर 2003 साल माघ 12 गते नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरे, जुन पार्टी सुवर्ण शमशेरको प्रजातान्त्रिक कांग्रेससँग मिलेर 2006 सालमा नेपाली कांग्रेस बनेको हो। उनी नेपाली कांग्रेसको संस्थापक नेता पनि बने। क्रान्तिको तयारीका लागि भूमिगत रूपमा नेपाल आउँदा उनी 2007 साल असोज 27 गते ठोरीको जंगलमा पक्राउ परे। उनलाई त्यसपछि शारीरिक यातना दिई थुनामा राखिएको थियो। 2007 सालमा प्रजातन्त्रको स्थापनापछि मात्र रिहा भएका थिए। राणा शासनको पतनपछि बनेको मोहन शमशेरको मन्त्रीमण्डलमा सिंहले उद्योग तथा वाणिज्य मन्त्रीको कार्यभार सम्हालेका थिए। उनले 14 सालको भद्र अवज्ञा आन्दोलनको नेतृत्व गरे। 2015 सालको प्रथम संसदीय निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट काठमाडौँको सभासद पदमा विजयी भए। त्यसपछि बीपी कोइरालाको नेतृत्वमा गठित सरकारमा निर्माण तथा यातायात मन्त्री भए। 2017 साल पुस 1 गतेको कुपछि सिंह लगातार 25 सालसम्म 8 वर्ष सुन्दरी जलको जेलमा थुनिए। जेल मुक्त भएपछि उनी निरङ्कुशता विरुद्धको आन्दोलनलाई नेतृत्व दिन फेरि भारत प्रवासमा गए। मेलमिलापको नीति लिएर बीपी कोइरालासँग 2033 सालमा स्वदेश फर्किएका सिंहलाई विमानस्थलबाट गिरफ्तार गरियो। उनीमाथि सरकारद्वारा राजकाज मुद्दा चलाइयो र राजावादीहरूबाट फाँसीको माग समेत गरिएको थियो। 2034 सालमा भारतको पटनामा भएको नेपाली कांग्रेसको सम्मेलनमा पार्टीको नेता निर्वाचित भए। 39 सालमा बीपी कोइरालाको देहावसान पश्चात उनी नेपाली कांग्रेसको सर्वोच्च नेता भए। 2042 सालमा मेलमिलाप नीतिको पुनर्परिभाषा गरियो र सिंहले सत्याग्रहको नेतृत्व गरे। त्यस बखत पनि जेल सजाय भोग्नु परेको थियो। 2046 साल माघ 5, 6 र 7 गते काठमाडौँको क्षेत्रपाटी स्थित आफ्नै निवासमा आयोजित नेपाली कांग्रेसको सम्मेलनमा उनले जनआन्दोलनको घोषणा गरे। जनआन्दोलनको सफलता स्वरूप 2046 साल चैत्र 26 गते दलहरूमाथिको प्रतिबन्ध फुकुवा भएपछि सिंहले 46 साल चैत्र 27 गते काठमाडौँको टुँडिखेल खुल्ला मञ्चमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गरेका थिए। त्यसपछि सिंहलाई फादर अफ डेमोक्रेसीको संज्ञा पनि दिएको थियो। जनआन्दोलन पछिको अन्तरिम सरकारको प्रधानमन्त्री पद लिन तत्कालीन राजा वीरेन्द्रबाट आग्रह हुँदा सिंहले अस्वीकार गर्दै संगठनात्मक पद्धतिलाई अवलम्बन गरेर नेपाली काङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्रीमा सिफारिस गरेका थिए। सिंहको निधन भने 82 वर्षको उमेरमा 54 साल असोज 2 गते भएको थियो। समकालीन नेपाली राजनीतिमा देखिएको विसंगतिको एउटा महत्वपूर्ण कारण दलहरूका बीचको अविश्वास हो भने अर्को पद र शक्तिप्रतिको आसक्ति हो। यस्तो अवस्थामा हामीले लौह पुरुष गणेशमान सिंहको स्मरण गर्दै उनले देखाएको बाटो पछ्याउँदा देशप्रतिको दायित्व निर्वाह गरेको ठहर्नेछ।